सिद्धान्त नै गलत छ। दुई दिनबाट यो देश बन्दै बन्दैन। 25 वर्ष भयो, क्रान्तिवादले पनि यो देश बन्दै बन्दैन। अहिले आएको विचार र व्यक्तित्व केही नै नभएको विचारधारा बन्दैन। यसले भनेको।
हामीसँग साँच्चीकै वीरेन्द्र सरकार जुन दिनबाट हत्या भइयो त्यसपछि उहाँले आजसम्म चप्पल नलाइकन हिँडेका, यो राज संस्था जुन दिनसम्म बदलिँदैन त्यो दिनसम्म म जुत्ता लाउँदैन भन्ने हाम्रा कृष्ण लामाजी हुनुहुन्छ। उहाँलाई पनि केही मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। हामीलाई थाहा छ जुजु आफ्नो अभिभावकलाई साँच्चीकै यो देशमा फर्काउनलाई खाली खुट्टामै अनुरोध गर्दछु।
श्री राष्ट्रपति
ए देउलाले हार्या हो।
सभ्यता र पहिचानलाई बचाउनका लागि हामी सबैजना एकजुट हुनुपर्नेछ। र सर्वप्रथम त हामी के भन्न चाहन्छौँ भने यहाँ सबैले भन्छन् पश्चिमाहरूको उदय भयो, अब राष्ट्रवादीहरू जाग्नुपर्छ भनेर। यहाँ पश्चिमाहरूको उदय भएको छैन, पश्चिमाहरूको अस्त हुने दिनहरू नजिकिँदैछ। बुझ्नु भएको छ? हो, पश्चिमाहरूको अस्त आजै गराउने हो भने राष्ट्र हो कि होइन? हो भने गाडी फर्काऊ, राष्ट्रपति भवन जान को तयारी, शहीद हुन को तयारी? राष्ट्रको लागि शहीद हुने हो, बालेन रवि हर्काका लागि होइन। बुझ्नुभयो नि? यदि पृथ्वी पथमा हिँड्ने हो भने पृथ्वी पथले एक थोपा पनि रगत गन्छ। गणतन्त्रको पथमा हिँड्ने हो भने जेनजी जस्ता चौर होइन, 74,000 मार्छन् यिनीहरूले। बुझ्नुभयो? त्यही भएर राष्ट्र बचाउनु छ भने यो अलिक पछाडि धेरै उभिनु भयो, फोटो खिच्नु भयो, अगाडि आउनु। आजै हो राजा हाल्ने दिन, अरू दिन कुर्ने होइन। अब के को फागुन 1 फागुन 2, आजै जाउँ न अहिले। यतिको माहौल कहिले मिल्छ? मिल्दैन। मिल्दैन भनेपछि हाम्रो यहाँबाट कति किलोमिटर पनि छैन राष्ट्रपति भवन। मलाई यहाँ आए जस्तो लाग्छ, तपाईँहरूको घिन लाग्दैन राष्ट्रपति आएर यहाँ पृथ्वीनारायण शाहलाई माल्यार्पण गरेर राजालाई विदेशीको फरियामा गएर लुकेर जसरी राज दरबार हत्याकाण्ड गर्यौ, यसको एक एक प्रमाण हामीसँग छ। जुन दिन हाम्रो हातमा यो सत्ता आउँछ त्यो दिन तिमीहरूलाई खोर्सानीको धुलो लगाएर खुल्ला मञ्चमा ल्याएर झुन्ड्याइन्छ। यति बुझ्दा भयो तिमीहरूले। हामी राष्ट्रपतिको नारा मात्रै गर्छौँ, तर योपालि जेनजी आन्दोलनमा पनि संयुक्त राष्ट्रवादीहरूलाई युज गरेर जसरी हाइज्याक गरिएको छ त्यसरी नै पृथ्वीपथले हाइज्याक गर्नु पर्यो भने न यहाँ बालेन रहनेछन्, न रवि रहनेछन्, न विदेशीका फिरिङ्गीहरू रहनेछन्, कोही रहँदैनन्। अबको युद्ध भनेको गणतन्त्र राजतन्त्रको होइन, अबको युद्ध भनेको राष्ट्रवादी र छ। सबैजना आउनुहोस्, सबैजना तयार हो? आपत्ति केही छैन। गाडी घुमाउने हो, जान तयार हो, मर्न तयार हो, मर्न तयार हो, हो, जाने हो, कब्जा गर्ने हो, हो। ल मनोज सर गाडी घुमाऊ। सबैजना हामी राष्ट्रपति सशस्त्र प्रहरी बल यहीँ हुनुहुन्छ, प्रहरी सेवकहरू पनि यहीँ हुनुहुन्छ। छ फिरङ्गीको भनेर तपाईँहरू नेपाली जनताको सेवक हो भने आज राष्ट्रपति कार्यालय खुल्ला गराउनुहोस्, त्यहाँ हाम्रो राजालाई लगेर आजै राख्छौँ। नेपाली सेना, यदि नेपाली सेनाले नेपालको माटोलाई माया गर्छ, नेपालको धर्मलाई माया गर्छ, नेपालको पहिचानलाई माया गर्छ भने नेपाली सेनाले आजै अहिले राष्ट्रपति हटाएर तत्काल राजा राखोस्, अनि मात्रै हामी नेपालमा पनि सेना रहेछ, जनताको सेना रहेछ भनेर मान्छौँ। नभए नेपाली सेनामा पनि ठुलो दाग लागेको छ, हो कि होइन? नेपाली सेनालाई दल मुक्त गर्न, फिरङ्गी मुक्त गर्नको लागि राजतन्त्रकै आवश्यकता छ। हो, त्यही भएर यहाँ सेनाहरूले पनि सुन्दै हुनुहुन्छ भने तपाईँहरूले तत्काल आजै राष्ट्रपति हटाएर राजालाई ल्याएर राख्नुहोस्। तपाईँहरूको पनि एउटा ठुलो धर्म बच्नेछ, यो देश बच्नेछ, यही भन्न चाहन्छौँ। र तमाम नेपालीहरूलाई यही भन्न चाहन्छु, जसले देश दियो उसको उपदेश सुनेर देशले यो अभिगत पायो। प्रचण्डको प्रचण्ड पद भनेर तपाईँ हामी नि हिँड्यौँ, खुबै प्रचण्डले देश बनाउँछ भनेर। आज यो अभिगत पुर्याइदियो प्रचण्डले। अब हामी बालेन र रविको पछाडि कुद्दैछौँ, भोलि योभन्दा बेहाल बनाउने छन् यिनीहरूले। त्यही भएर अहिलेदेखि नै हामी जाग्न जरुरी छ। भोलि राजा ल्याएर बरु बालेनै प्रधानमन्त्री भौँ, रवि नै गृहमन्त्री हुन्, तर बिना राजा यिनीहरूलाई प्रधानमन्त्री हुने अधिकार छैन। बिना राजा यिनीहरूलाई गृहमन्त्री हुने अधिकार छैन। यो देशको यदि माटोलाई माया गर्न आएका हौ, यो देशको जनतालाई माया गर्न आएका हौ भने तिमीहरूले तत्काल राजालाई राखेर तत्काल
तत्काल राखेर छिटोभन्दा छिटो एउटा अवधारणा तय गर, होइन भने राष्ट्रवादी जाग्नु पर्यो भने गल्ली गल्लीबाट जाग्नेछन्, ठाउँ ठाउँबाट जाग्नेछन्। नेपाली जनता मरेका छैनन्। र यति भन्दै हामी अब राष्ट्रपति कार्यालय जान्छौँ आज। जय शम्भो।
के साँच्चै जाने हो? म एकछिन एकछिन म।